सम्पूर्ण मिडियाकर्मीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अलिकति इन्फर्मल कार्यक्रम हामीले आयोजना गऱ्यौँ। नाच फिरिरी गीत यहाँ सबैले सुन्नुभएको छ। नाच फिरिरीको 30 मिलियन यानि कि 3 करोड प्लस भ्युजको हामीले सेलिब्रेसन पनि गर्दैछौँ। यो सेलिब्रेसन किन गर्दैछौँ भन्ने कुरामा पनि अब धेरै क्वेसनहरू आउन सक्ला। यो चाहिँ हामीले अब तपाईँहरूको साथ सहयोग यो गीत आज यो माइलस्टोन जुन पार गरेको छ त्यो पार गर्दासम्म यहाँहरूको साथ सहयोग हामीलाई प्राप्त भएको हुनाले आज हामीले सेलिब्रेट गर्दैछौँ। यो तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु र टिम पनि यहीँ हुन्छ, टिमलाई म अगाडि राख्न चाहन्छु र यो सानो केक कटिङ सेरेमनी हामी गर्छौँ, त्यस पछाडि खाजा खान्छौँ र यहाँहरूलाई धन्यवाद दिँदै हामी छुट्छौँ यहाँबाट। सो यो टिम रहेको छ र अलिकति म केक काट्नुभन्दा अगाडि चाहिँ यताबाट आफ्नो केही भनाइहरू थोरै धन्यवादका शब्दहरू ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्दछु। अब आफैले यसो डिस्कस गरेर भन्नुहोला।
आसिफ दाइले सुरु गरौँ न, किनभने उहाँ अलिक बढी मेकअप गरेर आउनुभएको छ क्या, त्यही भएर ढिलो आउनुभयो।
म एउटा अर्को सुटिङ भ्याएर आएको खास। महेश काफ्लेको यो गीत 30 मिलियन पुग्नुको पछाडि चाहिँ महेशकै मेहनत नै हो खास, अरू कसैको पनि होइन। महेशको जुन कम्पोजिसन छ त्यो नै स्ट्रङ भएको कारणले हो आज यो 30 मिलियन भएको। र त्यसमा चाहिँ साथ दिने साथ चाहिँ स्वस्तिमा र निश्चलको हो, जसले गर्दाखेरि धेरै मान्छे माझ यो गीत पुग्न सफल भयो र आज यो मौका हामीलाई जुर्यो भनौँ न। कम्पोजिसनको बारेमा त भन्नु पर्दैन, सबैलाई मन परेको गीत नै हो। तर त्यसमा चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यो गीत चाहिँ पहिला सोलो सङ थियो, पछि स्वस्तिमा पनि फिचर गर्ने भनिसकेपछि आइडिया चाहिँ स्वस्तिमाकै हो। डुएट सङ बनाऊ, यसलाई केटीले पनि गाएको भर्जन गरौँ भनिसकेपछि महेशले पुनः फेरि कम्पोज गरेर लिरिक्स लेखेर आएर अनि त्यसपछि मेलिना राईलाई हामीले गाउन लगायौँ यो गीत। मेलिना राई किन चुज गऱ्यौँ भन्दाखेरि कुटुमा कुटु गीतमा स्वस्तिमालाई एकदमै सुट भएको थियो मेलिनाको आवाज। त्यसपछि हामीले अर्को कुनै दुईवटा अप्सन नै रोजेनौँ, सिधै मेलिना राईलाई बोलाएर यो गीत गाउन लगायौँ र त्यसपछि भिडियो बनायौँ। भिडियो तपाईँले हेरिसक्नु भएछ, केही पनि भन्नु पर्दैन। बिहाइन्ड the सिनको कुरा यति नै हो।
होइन, बिहाइन्ड the सिनको कुरा अलिकति हाम्रो फर्स्ट मिटिङ
ए नाइ, त्यो त
होइन,
त्यो त महेशले नै भन्छ। होइन, के भएको थियो भने एकदम रमाइलो कुराकानी कस्तो भएको थियो भने ग्याङ्स्टर ब्लुजको प्रिमियर भइरहेको थियो। प्रिमियर सकिसकेपछि चाहिँ आकाशले, मेरो एकजना साथी छ यो गाडीमा चाहिँ सिङ्गर साथी हो, तपाईँहरू दरबारमार्गसम्म छोडिदिनुहोस् न भनेर भनेको थियो। अनि हाम्रो 2 रुपियाँ फिल्म रिलिज हुनेवाला थियो, हामी तनावमा थियौँ। तनावमा हुँदा हुँदा पनि जोक गरिरहेको थियौँ, महेशलाई जिस्काइरहेको थियौँ, नचिने पनि होइन, फर्स्ट टाइम भेटे पनि जिस्काइरहेको थियौँ उसलाई, ऊ पनि हाँसिरहेको थियो, हाँस्यो कि नहाँसौँ गर्दै हाँसिरहेको थियो। अनि निश्चल गाडी चलाइरहेको थियो, स्वस्तिमा अगाडि बसिरहेको थियो, पछाडि म र महेश बसेको थियौँ। अनि महेशले चाहिँ एकदम आँट गरेर, निकै लजालु स्वभावको छ महेश, मेरो जोकमा मन नलाई नलाई हाँसे पनि एउटा आँट चाहिँ के गर्यो भने, दाइ तपाईँहरूलाई भेटेको बेलामा एउटा गीत सुनाउनु मन छ मलाई भनेर उसले भन्दाखेरि चाहिँ मैले जोकै जोकमा चाहिँ एकदम प्योर जोकमा चाहिँ मैले के भनेको थिएँ भने, होस् भाइ सुन्न मन छैन, पछि गीत नराम्रो भयो भने तिमी हिँडेर जानु पर्ला भनेर। त्यही हो रमाइलो कुराकानी त, अब होइन, अरू त के नै हो।
अलिकति लेट पनि भयो, त्यसलाई I'm really sorry है मेरो साइडबाट चाहिँ। र अब आशिष दाले सबै भनिदिइहाल्नु भयो, उहाँको सबैको हाम्रो बिहाफमा बोलिदिइहाल्नु भयो होइन। सो it's always एकदमै राम्रो फिल हुन्छ होइन, यस्तो अब राम्रो गीतमा फिचर हुन पाउँदाखेरि चाहिँ it's even more special. झन् आसिफ दाई, असिम दाईको हाम्रो टिमसँग चाहिँ एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ, र I think हाम्रो बन्डिङ त एकदमै लकी पनि छ जस्तो लाग्छ मलाई होइन, रेकर्ड बनाइरहेछ। So it feels really great यो टिमसँग काम गर्न पाउँदा। र हाम्रो सिङ्गरजी महेशसँग पनि एकदमै रमाइलो भएको थियो काम गर्नलाई। Is very genuine, एकदमै राम्रो मान्छे र या एकदमै रमाइलो भएको थियो आशिष दाइले भने जस्तो सुटको बेलामा पनि। र एकदमै खुसी लागिरहेको छ 30 मिलियन प्लस, र I think अझै मिलियन मिलियन एड गर्दै जान्छ होला। त्यही हो, thank you very much सबैजनालाई।
सबैलाई एकपल्ट फेरि पनि धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो। अब यो गीत चाहिँ अब आज 30 मिलियन पुगिसकेको छ है। म चाहिँ अब यहाँ औपचारिक
उसको स्वरै दिएको छ बिचरा।
त्यो माइक पनि लगाएर ठुलो छोरीले बोल्नु पऱ्यो भने के काम भएछ?
कार्यक्रममा जस्तो G21 डिजिटललाई अनि निश्चल दाई, हाम्रो स्वस्तिमालाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ गीतले एउटा फरक प्लेटफर्म पायो। जसरी गीत जुन उचाइमा सुरुमै आयो त्यसले गर्दाखेरि पनि आज यो सफलता हात परिराखेको छ जस्तो लाग्छ। आगामी दिनमा पनि अझ मेहनत गरेर राम्रो कुराहरू पस्किने प्रयास गर्नेछौँ। हामी अझै G21 डिजिटलबाट पनि सहकार्य गर्ने प्रयासमा छौँ। धन्यवाद धेरै धेरै।
के गीतै चाहियो?
सब अड्किन्छ कि त्यो बेला। ल।
भने
ल ठिक छ, ल काटिराख्ने बानी छैन नि त।
के भने सुन्नुले
काटिराख्ने बानी छैन नि त। ल ल ल ल ओके, बानी छैन भने
खोइ त तालिया।
खोइ ताली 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 ताली। ल ल ल, महेश र स्वस्तिमा तिमीहरू दुईजना यता आएर त्यहाँको
ल स्टोरीको चिन्ता नगर्नु, त्यहाँ तपाईँ
होइन होइन, मैले फोन आइरहेको त्यो न्यापकिन खोइ यहाँ रहेछ।
हमारा भाइ।
महेश
ए
दुखिया।
आकाश
मुख्य मुख्य व्यक्ति नै छुट्यो यार। मेन त आकाश नभइदिए भए त यो हुँदै हुँदैन थियो खासमा।
यहीँ बिर्सेको छु।
सही हो।
आकाशलाई पनि खुवाउनुपर्छ, मेन खम्बा त ऊ हो नि त,
आकाश बिना त यो प्रोजेक्ट अगाडि हुनै हुँदैन थियो।
अगाडि ल्याएरै
खेममा तार्छ नि।
र एउटा कुरा चाहिँ के भने, यदि साथी हुनुभयो भने चाहिँ आकाश जस्तो हुनुपर्छ। महेशको लागि होइन होइन, इन अन सिरियस नोट, महेशको लागि आकाशले जति मेहनत गरेको छ नि, त्यो सम्भवतः कुनै साथीले त्यस्तो गरेको मैले अहिलेसम्म देखाएको छैन।
दाइ त्यो भावुक हुन्छ अहिले, धेरै तारिफ नगर्नु नि।
आकाशको लागि पनि ताली बजाइदिनुहोस् मनै मनबाट भयो भने।
एकदम म यहीँबाट आकाशलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आज यो 30 मिलियन हुनुमा चाहिँ सुरुवात चाहिँ उसले गराएको थियो, मलाई चाहिँ एकदमै केही गर्नुपर्छ भनेर झकझकाइरहेको थियो र यो सबै चाहिँ आकाशको ठुलो हात छ। आकाशलाई पनि म यहीँबाट धेरै धेरै धन्यवाद।
हेर भाइ, रोइरहेछ त्यो त, रोइरहेछ है उता बसेर। र यो नाचा फिरिरी सँगसँगै चाहिँ अब महेशको अर्को गीत रेकर्डिङ सुरु भइसक्यो, जहाँ चाहिँ महेश र म मेलिना राईले नै गाउनेवाला छ र निश्चल र स्वस्तिमा नै फिचर हुनेवाला छ।
फिचर हुनेवाला छ, गीत वानबाटै पब्लिस हुनेवाला छ।
आउनेवाला छ। त्यसलाई चाहिँ हामी पार्ट 2 नाम दिँदैछौँ, नाचा फिरिरी पार्ट 2।
ल ठिक छ, एकछिन बसौँ होइन। सो केही क्वेसन छ भने प्लिज, अथवा छैन भने हामी केक खान्छौँ।
म महेशलाई सोध्छु ल एउटा, जस्तो यो नाचा फिरिरहनुभन्दा अगाडि चाहिँ महेशले अरू धेरैवटा गीतहरू पनि सुनाएको थियो होइन, त्यो जहाँसम्म मलाई याद छ, जस्तो आकाश हामी हुँदाखेरि पनि धेरैवटा गीतहरू सुनाउनु भएको थियो तपाईँले।
हजुर,
नाचा फेरि नै किन त पब्लिसको लागि चाहिँ त्यति धेरै गीतहरू तपाईँले सुनाउनु भएको थियो?
मैले चाहिँ कम्पोजिसन चाहिँ धेरै गीतहरू गरेको थिएँ। अब साथी हुनुहुन्छ हजुरलाई कति धेरै सुनाएको थिएँ। यसमा चाहिँ आकाशकै ठुलो हात छ भन्दा हुन्छ। मैले आकाश क्लोज फ्रेन्ड भएको हुनाले चाहिँ उसलाई मैले मेरो कम्पोजिसनहरू सुनाउँदा उसले चाहिँ यो राम्रो छ भनेर ऊ लगायत मेरो अरू साथीहरू घरमा अब दाइ छ मेरो म्युजिकमै भएको, उसले पनि यही गर्नुपर्छ भनेको भएर चाहिँ मलाई पनि नत्र त आफ्नो क्रिएसन राम्रै लाग्छ।
ठुलो एउटा प्लेट देऊ न यो केकको।
त्यो चुज गर्नुको कारण चाहिँ के भन्छ आफ्नो सर्कलमा चाहिँ त्यो गीत मन पराइदिएर नै हो सायद।
असिम दाई, सब्सक्राइबर त टन्नै तान्नु भयो, के छ त यो खुसी आज?
अब यो
तपाईँ बोल्नु भएको छैन र मैले सोधिहालेँ।
1,10,000 सब्सक्राइबर पुगेको छ होइन, एउटै गीतले यति धेरै तानेपछि खुसी त
माथि जा, माइक माथि,
1 लाख तान्यो, 10,000 त थियो।
10,000 पहिले थियो, 1 लाख तान्यो, अझै तान्दैछ, तान्ने क्रम जारी छ।
माइकमा।
सिल्भर प्ले बटन पनि आउँछ होला नि।
सिल्भर प्ले बटनको लागि पनि हामीले एप्लाई गरिसकेका छौँ, त्यो आउँदैछ। फेरि केक काट्ने हो त्यसमा।
काट्नुपर्छ दाइ, त्यो चाहिँ स्वस्तिमालाई मेरो क्वेसन जस्तो
हजुर,
भन्नुहोस्,
तपाईँले भन्नु पनि भएको थियो, जस्तो भिडियोको अफर आइसके पछाडि चाहिँ निश्चलजीलाई तपाईँलाई आइसके पछाडि चाहिँ तपाईँले नै मेलिनाको गीत एड गर्न लाउनु भएको थियो, भोइस एड गर्न होइन, त्यो आफ्नो पार्ट रहँदैन भनेर हो मेलिनाको स्वर राख्न लाउनु भयो नभए? किनभने जहाँसम्म महेशले सुनाएको थियो त्यो जेन्ट्स पार्ट मात्रै थियो हामीले सुन्दाखेरि चाहिँ,
जिन्स प्यान्ट मात्रै हुँदा कहाँ केटी मान्छे त भिडियोमा हुँदै नहुने त होइन नि त,
के केटाको गीतमा केटी मान्छे गाउनु लाग्दैन त?
हुँदैन ल।
त तपाईँले फोर्स गर्नुभएको थियो मेलिनाको स्वर राख्न।
त्यस्तो होइन, यस्तो मलाई चाहिँ होइन, मैले फोर्स गरेँ होइन, मैले चाहिँ आइडिया मात्रै दिएको थिएँ एक्चुली। सो फोर्स एकदमै एक्चुली यस्तो मलाई चाहिँ अब मेलिना राईको कुरा गर्नु पर्दैन, she is my all time favourite.
एकदम क्रिएटिभ छ नि सोच्नु राम्रो आइडिया ल्याइरहन्छ।
र होइन मलाई चाहिँ गीतहरूमा चाहिँ लिपसिङ गर्न एकदम मन लाग्छ होइन, त्योमा चाहिँ एकदम राम्रो गीत थियो। अनि तपाईँले भने जस्तो अलिकति त्यो पार्ट पनि हो, अलिकति फुटेज पनि आफ्नो बढ्छ नि त होइन, लिपसिङ सिपसिङ यता उता क्लोजअप पनि जान्छ, त्यो हिसाबले अलिकति हो।
निश्चल स्वस्तिमा कसरी भन्दाखेरि चाहिँ गीत हामीले सुन्यौँ, त्यो गीत एरेन्ज भएर आयो र गीत हामीले जस्तै महेशले ठ्याक्क अफिसमा त्यो गीतको फाइल लिएर आउँदाखेरि फर्स्ट हाम्रो दिमागमा आएको नाम भनेकै निश्चल स्वस्तिमा। हामीले उहाँलाई अप्रोच गर्छौँ। हाम्रो चाहिँ के थियो भन्दाखेरि अप्रोच गर्छौँ हामीलाई, उहाँलाई ल्याएर गीत सुनाउँछौँ र गीत सुनाएपछि यदि उहाँले मन पराउनु भयो भने उहाँलाई खेलाउँछौँ, होइन भने चाहिँ गीत चाहिँ उहाँलाई जसरी सुनाउनुपर्छ अथवा हामीलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो उहाँलाई अप्रोच गर्नलाई, किनकि यत्रो ठुलो नाम छ, चर्चित जोडी होइन, उहाँहरूसम्म त्यो गीत पुऱ्याउन हामीलाई एकदमै गाह्रो भएको थियो। महेशलाई पनि हामीले अब जाने कि अब सुनाउन सुनाउन भन्दाखेरि पनि एकदमै गाह्रो भइरहेको थियो।
किनभने टेलिभिजनमा प्रोग्राम चलाइरहेको हुन्थ्यो होइन, हामी सानोमा गीत सुनेको भने एकदमै धेरै टिज गर्थ्यौँ, तिमी आफ्नो प्रोफेसनभन्दा बाहिर गएर किन प्रोग्राम चलाइरहेको छौ, गीत कहिले निकाल्ने कहिले गर्छ, हामी उसलाई मजाकको हिसाबले भए पनि आकाश हामी सबैजना भेटेर सदैव सम्झाइरहेको हुन्थ्यौँ होइन। यत्तिका वर्षको ग्याप पछाडि गीत लिएर आउनुभयो, यति धेरै सुपरहिट भयो। यो ग्यापमा मैले अरू गीत ल्याएको थिएँ भने के हुन्थ्यो होला भन्ने सोचाइ आयो कि आएन, र अब फर्दर के छ प्लान?
मेरो चाहिँ अब एउटा बच्चा बेलामा बाल्यकालमा एक किसिमको साङ्गीतिक यात्रा थियो। त्यस पछाडि चाहिँ अब आम युवाहरू जस्तै मैले पनि +2 गरिसकेपछि चाहिँ अब फरक हुन्छ नि, एउटा राम्रो लाइफको लागि म पनि विभिन्न प्रयासहरू गरिराखेको थिएँ। तर त्यो ग्यापले त्यो टाइममा मैले अरू क्षेत्रमा काम गर्दाखेरि मैले सिकेको एउटै मात्रै सबक भनेको चाहिँ मलाई केही चिजले सन्तुष्टि दिन्छ भने म्युजिकले दिन्छ। मैले त्यो ज्ञान मैले त्यो बेलामा केही कमाएँ भने त्यो ज्ञान कमाएको र म चाहिँ यसरी प्रिपेयर भएँ कि अब मैले दुःख सुख जे भोग्नु छ म्युजिकमै आएर भोग्नु छ भन्ने चाहिँ त्यो टाइमले सिकाएको जस्तो लाग्छ। र म खुसी पनि छु त्यो टाइममा मैले धेरै मिडियाको साथीहरू चिन्ने अवसर पाएँ र म्युजिकलाई चाहिँ अझ नजिकबाट हेरेर आफै केही गर्नुपर्छ भन्ने मैले त्यो ज्ञान पनि त्यो टाइमले पाएँ। अनि म एउटा सानो कुरा बोलेको बेलामा जोडिहाल्छु, हामी यहाँ मेलिना राईलाई पनि सम्झिन चाहन्छौँ। उहाँको कारणले चाहिँ गीत एकदमै राम्रो भएको छ। उहाँ यहाँ नभए पनि हामी सबै टिम उहाँलाई thank you पनि भन्छौँ र उहाँ पनि यो हिस्सेदार हुनुहुन्छ, उहाँलाई पनि बधाई। अनि हाम्रो स्वस्तिमाले जसरी मेलिना राईको पार्ट थप्न हामीलाई गर्नुभयो त्यो चाहिँ एकदमै उपयोगी भयो जस्तो लाग्छ
दबाब दिनुभएको
दबाब दिएको थिएन।
मलाई।
दबाब होइन, बच्चादेखि क्रिएटिभ
दबाब थिएन, उहाँको रहर थियो त्यसरी गरौँ भनेर, त्यसले चाहिँ गीतलाई फरक उचाइमा पुर्याउन सहयोग गर्यो, अझ गीत राम्रो भयो। त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यो एकदमै एकदमै राम्रो सजेसन रहेछ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि।
GT1सँग यति धेरै राम्रो सहकार्य, असीम दाई डामाडोलमा चान्स छ कि छैन?
महेशको। अब हामी यसैको पार्ट टूतिर लाग्दैछौँ होइन। अब अभियसली त्यस्तो खालको केही कम्पोज म्याच हुने भयो भने त हामी महेशलाई सम्पर्क गर्छौँ। उसले दिन आउँछ मान्छे हो, उसलाई ल्याओस् त्यस्तो कुरा।
इनफ्याक्ट हामीले महेशलाई भनि नै रह हो त्यो लिएर आऊ लिएर आऊ लिएर आऊ भनेर। अहिले त एकदम व्यस्त कलाकार भइसक्यो।
ऊ अहिले मास्क लगाएर टक्क प्रोग्रामहरू दिनतिर एकदम व्यस्त छ होइन, त्यसले गर्दा उहाँको टाइमिङ लिनलाई अलिक गाह्रो छ अहिले।
कन्सर्टमा व्यस्त हुनुहुन्छ उहाँ।